हिँड्दा हिँड्दै पानी पो पर्न थाल्यो, भिजेर साह्रो पर्छ होला है। अघि त दामी घाम लागिरहेको थियो। नमस्कार सम्पूर्ण मेरो भ्युवर्सहरूलाई। आज चाहिँ म हिँड्दै हिँड्दै बजार गएको कि गाडी धेरै जाम हुन्छ भनेर पानी परेर यी छाता ओढेर हिँडिरहेको छु। पानीले भिजाएर मार्ने रहेछ कि के हो आज त। दिनै बिग्रियो। बर्खामा त राम्रो दिनको आशा नगरे पनि हुन्छ, एकछिनमै घाम लाग्छ, एकछिनमै पानी पर्छ। जाँदैछु म चाहिँ एक्लै। अघिभन्दा त अलिक घटे पानी त। अब आधी बाटो चाहिँ आइपुगेँ साथीहरू, हेर्नुहोस् है यहाँ आइपुगेँ। अहिले चाहिँ पानी चाहिँ परि नै रहेको छ, छाता ओढेर नै हिँडिरहेको छु म त। पानी परेर चाहिँ छाता ओढेर हिँडिरहेको छु म चाहिँ आज। धेर जाम भएर चाहिँ हिँडेरै बजार जाउँ भनेको त भरेसम्म त भिजेर साह्रो पर्छ कि क्या हो। यो धुप्पीको रुखहरू भएकोले गर्दाखेरि चाहिँ धुप्पीको रुखको फेदतिर पुग्दा चाहिँ अलिक छाता ओढ्नु नपर्ने जस्तो भइरहेको छ। दिन पनि अघि त घाम पो लागिरहेको थियो, अहिले त पानी दर्किन थाल्यो फेरि। हुन त बर्खा नै हो है। घरमा बसेर मुकबाङ गर्दा गर्दा धेरै मोटाएँ पनि, अनि गाडी पनि जाम हुन्छ भनेर चाहिँ हिँड्दै जाउँ भनेको पानी पो पर्नु थाल्यो घरबाट निस्किसकेपछि चाहिँ। यताबाट आएको अनि यी बाटोको साइड साइडमा चाहिँ यस्तो ठुल्ठुलो धुप्पीको रुखहरू छ। अझै परतिर योभन्दा ठुल्ठुलो थियो, मैले खिचिनँ, झन् ठुलो पानी परिरहेको थियो। यही बाटो हिँड्दै जाँदैछु म चाहिँ अहिले चाहिँ। धुप्पीको रुख चाहिँ ठुलो ठुलो छ, आमामामा, माथि कता कता सबभन्दा ठुलो ठुलो चाहिँ यता चाहिँ मोटो मोटो चाहिँ धुप्पीको रुख नै हुन्छ। जाँदैछु म चाहिँ हिँड्दै हिँड्दै हिँड्दै। अघिभन्दा चाहिँ पानी रह्यो अलिक। यहाँ पनि एउटा ठुलो धुप्पीको रुख छ, अग्लो छ माथि कता कता, छेउबाट त ठुलो छ यो त मोटो। फगी लागेर यस्तो भइरहेको छ अँधेरो। दिउँसै रात परेको जस्तो पो भयो त हौ। आम्माम, झन् रात परेको जस्तो भयो। गाडीहरूलाई चाहिँ अप्ठ्यारो हुने हुन्छ यस्तोमा, देख्दैन कि। जाँदैछु छाता ओढेर, मजा आइरहेको छ शीतल। घाम लाग्दा चाहिँ सुक्खा त सुक्खा, हिलो सिक्सिको त हुँदैन, तर गरम चाहिँ हुन्छ हौ, साह्रो पर्छ घाम लाग्दा हिँड्नु पनि। ठुलो पानी चाहिँ नपरोस्, बेसी घाम पनि नलागोस् हिँड्ने दिनमा चाहिँ, यतिको नै ठिक्क हुन्छ। अँधेरोमा हिँडेको जस्तो पो छ त हौ। अघिभन्दा पानी चाहिँ रहेर छाता चाहिँ ओढिरहेको छु, अलिअलि भए पनि झर्दैछ माथिबाट, त्यो शीत भनौँ न, त्यो रुखतिर अल्झेकोहरू, त्यही भएर चाहिँ छाता चाहिँ बन्द गरेको छुइनँ, हिँड्दैछु म चाहिँ। अब धेरै छैन बजार पुग्नु। उताबाट हो भने गाडी जाम भएर यति बेला आधी बाटो पनि पुगेको हुन्थेन होला। धेरै टाइम त लाग्दैन जाम भएन भने त, तर जाम भयो भने त कति घन्टा लाग्छ नि ती बजार पुग्नु पनि। हिँडेरै ठिक बरु। अहिले चाहिँ म दार्जिलिङ बजार आइपुगेँ। यहाँ चाहिँ घाम लागेर अहिले चाहिँ घाम त होइन, अघि अँधेरो भइरहेको थियो, अहिले चाहिँ उज्यालो भइरहेको छ। कस्तो राम्रो भयो अहिले त। यस्तै छ है चलपल चाहिँ यतिको छ यहाँ।
दार्जिलिङको क्यापिटल हल हो यो चाहिँ। धेरै त म बिजी हुन्छु अब चाहिँ, धेरै काम छ बजारमा, साह्रै लामो भिडियो गर्नु चाहिँ भ्याउँदिनँ होला।
लगाइदिउ न के छ र दिदी माया, लगाइदिउ न के छ र, लगाइदिउ न के छ र।
चौरस्ता आइपुगेँ, मजा लागेर खिचेको।
यो एउटा कलै हो मकै बेच्नु पनि, जोसुकैले कहाँ बेच्नु सक्छ होइन दिदी?
हो त, मजाले पोल्नु कहाँ सक्छ र अरूले, सबैले
बहिनी
हामीलाई त 35 वर्ष भयो पोलेको।
जान्दैन।
35 वर्ष भयो।
आमामा,
कहाँ घर चाहिँ कहाँ तपाईँको?
मेरो चौरस्तामा नै।
हजुर,
मनारिजा मुनि।
चौरस्ता।
चौरस्ता मनारिजा होटल छैन
हजुर,
तल कार्की डाँडा।
लेन्समा भने त गरमले साह्रो पर्छ नि त्यो कोइलाले नि। आमामा, कहाँ पो खलेको अरे दिदी यो चाहिँ?
यो झोलाबारीको।
34 वर्ष भयो तपाईँले मकै पोल्नु भएको?
ए
35 वर्ष।
35। अन्त
आमामामा, दिदी हजुर
बहिनी यता हेर्नु त, ए 35मा पुग्यो कि त? पुग्यो?
पुग्यो नि। दिदी त अन्त सानैदेखि पो पोल्नु भएको होला है तपाईँ त नि?
सानै भन्दा नि 30-35 वर्षको थिएँ।
अहिले पनि त्यति धेरै उमेर जस्तो देख्दैन त।
मेरो छोरा त त्यति नै पुगिसक्यो, 35 वर्ष पुगिसकेको छ।
ए 35 वर्ष बिहा भएर पोलेकै हो?
ए अघिसम्म घाम लागिरहेको थियो, अहिले फेरि कस्तो भयो आमामा। चौरस्ताको हालत त्यस्तै छ अहिले। आदिकवि भानुभक्त आचार्यको प्रतिमा।
घोडामा चढेर वाक्कै भएको म त चढ्दिनँ। सानो घोडा रहेछ। कति हो यो चाहिँ? यो नानीहरूले मात्रै लाउँछ होइन यो त? कति रुपियाँ यसलाई? दामी दामी रहेछ है। उयो चाहिँ डल्ले खोर्सानी हो। उयो कसरी गोटा त्यो? 200 रुपियाँ? ए
काममा जान्छु भन्दै थियो कि
खोर्सानी, डल्ले खोर्सानी कसरी हो यो डल्ले खोर्सानी? 60 रुपियाँ सौ? आमामा 150 होला।
त्यति सिक्नुहोस् है, त्यसमा खिच्नुपर्छ भनेर युट्युबको लागि।
त्यति चाहिँ थाहा छ, अरू त छैन नि।
इसमी क्षमा
होस् होला भाइ छोरा। ला ला न हौ छिटो।
वाट
यो फोन कुन चाहिँ के छ अरे च्यानलको नाम? ए
च्यानल नाम भनिदिनु न।
आङतेप्चाङ छ।
आफू पनि खिचिहाल नि अन्त।
होइन, नजर लाग्छ अहिले।
उसो चाहिँ नजर लाग्ने अरे। के तैँले खासै त्यो?
भन, के बोल्नु चाहेको तैँले भन,
केही पनि बोल्नु छैन मलाई।
अरू केही?
राम्रो त छैन, त्यसै ट्राई मात्रै गरेको।
हुन्छ गर्नु।
अहिलेको जुन युक्रेन र रसियाको लडाइँमा तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो केही छैन। तिम्रो घडी पनि लगाउन त्यो खुसीमा।
अहिले चाहिँ म घर आइपुगिसकेको छु साथीहरू। मेरो आजको भिडियो चाहिँ कस्तो लाग्यो यहाँहरूलाई? राम्रो लागे पनि नराम्रो लागे पनि हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियो लिएर छिटै नै आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा दिनुहोला। Bye bye.